नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। समय बदलिएपछि मान्यता स्वत बदलिन्छ। समय बित्नका लागि मात्र बित्दैन, यो नयाँ कामको लागि उत्तोलक पनि हो। भोलि उदाउने घामसँगै हामी अर्को वर्षमा प्रवेश गर्नेछौँ, अर्थात् 2080 साललाई विदाई गर्नेछौँ र 81 साललाई स्वागत गर्नेछौँ। तपाईँको यो वर्ष कस्तो रह्यो? कति उपलब्धि हासिल भए? कति खुसीपूर्वक दिनहरू बिते? कति राम्रा योजनाहरू बने? के कस्ता काम थाल्नुभयो? पारिवारिक जीवन कस्तो रह्यो? तपाईँको स्वास्थ्यमा के कस्ता सुधार आए? 2080मा तपाईँले केही गुमाउनु भयो होला, केही झन्झट वा समस्याको सामना पनि गर्नुभयो होला, केही अप्ठ्यारोसँग जुझ्नुभयो होला, कति आरोप पनि खेप्नुभयो होला, दुःख कष्ट खेप्नु पनि पर्यो कि? पक्कै पनि तपाईँले समीक्षा गर्नुभयो। बितेका वर्षमा भएका गल्ती, कमजोरी, समस्या, अप्ठ्यारामाथि समीक्षा गरेर अबका दिन कसरी सुखमय बनाउने, कसरी उपलब्धिमूलक बनाउने, कसरी स्वस्थ र सन्तुलित बनाउने भन्ने सोच राख्नु भएकै होला। अत हरेक वर्ष भित्तामा झुन्डाइएको क्यालेन्डर फेरिएसँगै मौसम, हावापानी, रुख बुट्यान पनि बदलिन्छन्। समय सधैँ एकनास रहँदैन। हाम्रो उमेर, शरीरको रूप रङ, सोच, चिन्तन सबै फेरिन्छ। परिवर्तनको यो श्रृङ्खलालाई हामीले स्वीकार्नु र आत्मसात गर्नै पर्छ। साथसाथै आफूलाई थप परिमार्जित, परिष्कृत, परिपक्व बनाउनु पर्छ। तर विडम्बना, क्यालेन्डरको पन्ना जति परिवर्तन भए पनि नेपालको राजनीति उही घिसीपिटीमै छ। अहिले पनि कुन शक्तिले नेतालाई भुट्ने सामर्थ्य राख्छ, त्यही एजेन्डाले देशको राष्ट्रिय माग धारण गर्छ। सङ्घीय गणतन्त्र भन्नु मात्र हो, यो कस्तो व्यवस्था हो ल्याउनेलाई थाहा छैन। गणतन्त्रको जमिनलाई पैसाको सुनामीले सिद्ध्याएको छ। राजनीतिमा प्रचलित एकमा एक जोड्दा 11 हुनुको साटो सुरतको गुलाम हुन थालेको छ। जतिसुकै मेहनत गरे पनि कहिल्यै नेता हुन नसक्ने नवराज सिलवाल, कोमल ओली, विनोद चौधरी, उमेश श्रेष्ठ, डाक्टर सुनील शर्मा जस्ता पात्रहरू पार्टीको फ्रन्ट डेस्कमा देखिन्छन्। द्रव्य मोहले क्रान्तिको इतिहास लुलो बन्दै गएको छ। यत्र तत्र सर्वत्र चाकरी र सलामीको भोग जागेको छ। जिन्दगीभर गरिब र जनताको नाममा सती जान खोज्ने नेताहरू एकाध दशकमै कम्पनी प्रणालीका महाप्रबन्धक भएका छन्। यस्तो व्यवस्था संसारमा कहाँ होला जहाँ राजनीति गर्नेहरू सधैँ सत्ता पक्षमै हुने मौका पाउँछन्। घरमा नोकर चाहियो, पुलिस हाजिर, उपचार गर्न चाहियो, राजस्वबाट कति चाहिन्छ, छिमेकी मामा, चेला, फुपू, चेलालाई साना सान देखाउनु पर्यो। आफ्नैले भर्ती गरेका सिपाही नामै किटेर घर सरुवा गर्दा कानुनले छेकबार लगाउँदैन। एकाध वर्षपछि माल असुल्ने ठाउँमा बक्सिस स्वरूप सरुवा गरिदियो, कर्तव्य तमाम। सबै धर्म कुकर्म हेर्दा लाग्छ यो व्यवस्थाको पहिलो र अन्तिम विशेषता भनेकै नेताहरूको रहर र लहरको तामेली हो। सरकारी श्रम र शक्ति यसरी व्यक्तिगत बनाउन पाइने शासन व्यवस्थामाथि प्रश्न चिन्ह जसले उठाउँछ त्यो गणतन्त्र विरुद्धको कालो बादल करार हुन्छ, धब्बा हुन्छ। हाइड्रो पावरदेखि बालुवा खानीसम्मका कमिसन तलदेखि माथिका नेताको खातामा जम्मा भएपछि विरोध कुन चरीको नाम हो पत्तै हुन्न। नाता गोता, हुके ढोके, छाते कसलाई के बनाउनु पर्छ कुनै नियम कानुनले छेक्दैन। कसैलाई सिद्ध्याउन र कसैलाई बनाउन कानुन रबर लगाउने छुट नेतृत्वलाई छ। कङ्ग्रेसको त खुट्टी हेरेरै प्रश्न हुन्छ। कङ्ग्रेस भनेकै देउवा र देउवा भनेकै कङ्ग्रेस हो। देउवालाई खुसी पार्न के के गर्नुपर्छ त्यो ओली प्रचण्डलाई घाँटी घाँटीसम्म कण्ठ छ। आम्दानीको कुलोमा अवरोध नगरेपछि सरकारका जालसाची कागजमै किन नहोस् देउवाले 10 औँलाको ल्याप्चे लगाइदिए भने आश्चर्य नमाने हुन्छ। नेपाल त्यस्तो देश हो जहाँ दिउँसो होइन राति काम हुन्छ। अफिसभित्र नभएर अफिस बाहिर फाइलका कर्म तमाम गरिन्छ। कार्यालय समय त काम नगर्नेहरूको बहाना बनाउने मेलो मात्र हो। सरकारी शपथ गुजारेपछि रातो मसीका अख्तियारवालाहरूको सुर लाग्छ। यही भएर न त कर्मचारीका मुखियाले राजनीतिका मुखियाको टाइसिट तयार गरिदिन्छन्। एउटाको हनुमानगिरी गरेपछि पट्यार लाग्दो अवकाश जीवन बिताउनु पर्दैन भन्ने तन्त्र मन्त्रले हाकिमी समाजमा राम्रै काम गरेको छ। सिक्वेन्स कस्तो मिलेको छ भने सरकार झैँ सचिवको करार पनि 5 वर्षमै तोकिएको छ। रसायन मिलाउन सक्ने बहादुर हाकिमहरू अवकाश नभई नै फरक अवतारमा अर्को राजा भएर उदाउन थालेका छन्। एक थरी माओवादी काठमाडौँको सम्भ्रान्त परिवारमा रूपान्तरण भइसकेका छन्। उनीहरू रक्तरञ्जित विगतलाई नराम्रो सपना भन्ने अवस्थामा पुगेका छन्। अर्का थरी अरबका डोरी लाउरे र बाँकी रहेका युरोप अमेरिकाका तोरी लाउरे बन्ने धुनमा छन्।
यी खाले बुजुर्गहरू उल्टो माओवादी पीडितको कागज बनाएर विदेशी बन्ने क्रममा अदालती बयान दिइरहेका छन्। अचम्म त के भने अमेरिकी युरोपेली बन्न उनीहरूले खाँटी कङ्ग्रेसको परिचय पत्र बनाइसकेका छन्। पहिला पहिला कम्युनिस्ट र कङ्ग्रेस अलग अलग दल हुन्थ्यो, दलका शीर्ष नेता हुन्थे, नेताले भनेको माथिदेखि तलसम्म अक्षरशः पालना हुन्थ्यो। अहिले त एमाले भित्र कङ्ग्रेस, कङ्ग्रेसभित्र माओवादी, माओवादीभित्र कङ्ग्रेस एमाले, यी सबै दलभित्र लोकमान सिंह कार्कीका चेला चपेटाहरूको बिगबिगी छ। केपी ओलीले चराको चुचो जस्तै रेल र चुलो चुलोमा ग्यास ल्याउने सपना देखाउँदा उनका कार्यकर्ताले राजनेताको पखेटा लगाएर फेसबुक भरेको दृश्य देखेको माओवादी नेतृत्व उपत्यका उज्यालो बनाएको जसमा बरबराउने गर्छ। तिनलाई पहाडमा अनुवाद गर्न सक्ने कम्युनिस्ट मनोविज्ञानबाट माओवादी स्वयं चुकेको बुझ्न कठिन छैन। संसारमा मानिसले बुझ्ने सामान्य भाषा हो हाँसो। अन्धकार नासिएपछि सम्भवतः यही भाषा सर्वसाधारणको अनुहारमा मेटिनुपर्छ। हाम्रो भूधरातल र सामाजिक सन्तुलन यस्तो अवस्थामा छ कि औँलामा गनिन मानिसले थोरै लोभ त्यागिदिने हो भने सबथोक आफै मिलेर जान्छ। यहाँ राजनीतिक दलले जित्ने देश हार्ने प्रतिस्पर्धाले घर गर्यो। नेताहरूको मलद्वारलाई हरिद्वार मान्ने दास जन्माउने होडबाजीका नेताहरू लागे। सत्ता बाहिर हुँदा पशुपति स्वयम्भूका बाँदरले समेत ट्रेड युनियन बनाउन खोज्ने नेतृत्व सत्तामा पुगेपछि तिनीहरूकै चक्रव्यूहबाट निस्कन सक्दैनन्। यसैको परिणाम अहिले प्रचण्डका लागि माओवादीको नायकत्व जागिर सकुशल राख्ने एउटा कडी मात्र भएको छ। सहरी नुनको प्रभावले माओवादी जस्तो कि गर कि मरको हुकुमी दर्शनमा हुर्किएका असली कार्यकर्ताहरू विभिन्न आवरणमा अलप भएका छन्। बरु अवसरवादी चैते वर्णशङ्कर सन्तानको आबादीमा माओवादी जमिन सिन्चित छ। माओवादीका प्रणेता माओ सेतुङले जनताबाट सियो पनि लिनु हुँदैन भनेर सिकाए, तर उनकै अनुयायी हाम्रा माओवादीहरूले देशको ढुकुटीमा सङ्गठित आक्रमणलाई संस्थागत बनाए। कङ्ग्रेस एमाले अक्षरशः त्यही सिके। नेपाल एउटा विश्वको त्यस्तो नमुना देश हो जहाँ पुलिसले अपराधी समात्दा, पत्रकारले कुनै एउटा राम्रो समाचार लेख्दा, न्यायाधीशले राम्रो फैसला गर्दा, कुनै नेताले विकासवादी भाषण ठोक्दा, कर्मचारीले तोकेको काम गर्दा त्यो हिट समाचार बन्छ। यसको अर्थ के होला भने हरेक मानिसहरू आफ्नो स्वधर्मभन्दा अलग पेसामा पारङ्गत छन्। सफल राजनेता आफू साधारण जीवन बाँचेर अरूलाई असाधारण जीवनशैलीमा पुर्याउन अहोरात्र खट्छन्। तर हामी कहाँ राजनीति कहिले अवकाश लिन नपर्ने जागिर भएको छ। राजा ज्ञानेन्द्रका जिउमा टाँसिएका सबै परजीवी किर्नो अहिले ओली प्रचण्ड शेरबहादुरको दरबारमा सरेका छन्। किर्नो त आखिर किर्नो नै हो, उसलाई न गणतन्त्र चाहिएको छ न लोकतन्त्र। किर्नोको स्वार्थ हो रगत चुस्नु, रगत नआउनेसँग उसको सङ्गत हुँदैन। सत्य चाहिँ के हो भने यदि राजनीति पनि लोकसेवा पास गरेर आउनु पर्ने भएको भए निश्चित छ अहिलेका अधिकांश नेताहरू जग्गा दलाल हुन्थे। दर्शकवृन्द, हामी 2080लाई विदाई गर्नका लागि 81को सङ्घारमा छौँ। नयाँ सालसँगै नयाँ जोस, नयाँ उमङ्ग अनि जीवन सुचारू गर्ने नयाँ तरिका लिएर फेरि अर्को वर्षको यात्रा तय गर्नेवाला छौँ। बितेको वर्ष बितिसक्यो, अब आउने वर्ष अझै राम्रो गर्ने सङ्कल्प लिएर अघि बढ्नु नै उत्तम हुन्छ। व्यक्ति परिवर्तन हुन सक्यौँ भने पनि राजनीतिमा लगाम लगाउन सक्ने हैसियत बनाउँछौँ। त्यसैले हाम्रै व्यक्तिगत भएका कमजोरी सुधार गर्ने प्रण गरौँ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। लागौँ कार्यक्रमको सुरुवातमा पहिलो रिपोर्टतर्फ। गत बुधबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन सार्वजनिक गर्यो। 6 वर्षपछि सार्वजनिक गरिएको यस प्रतिवेदनले मेडिकल माफियाहरूलाई जोगाउन सरकारी कसरत कुन हदसम्म भएको रहेछ भन्ने पुष्टि गरिसकेको छ। दक्ष चिकित्सक उत्पादनमा प्रमुख भूमिका खेल्ने निकायका प्राज्ञिक र नियामक निकायका प्रमुख पदाधिकारीदेखि अन्य कर्मचारीको समेत संलग्नताले अब नेपालको चिकित्सा क्षेत्रको गुणस्तर र विश्वसनीयतामाथिको बहस थप पेचिलो बनाएको छ। हेरौँ यो रिपोर्ट।
यतिबेला चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदनले चिकित्सा क्षेत्र तरङ्गित नै छ। 6 वर्षसम्म लुकाइएको यो प्रतिवेदन सार्वजनिक हुँदा मुलुकका उच्च पदस्थदेखि तल्लो तहका सरकारी कर्मचारीको मिलेमतोमा मचाएको ब्रह्मलुट उदाङ्गो छ। चिकित्सा शिक्षामा देखिएको अनियमितता विशेषतः सम्बन्धन, प्रवेश परीक्षा, भर्ना, भर्ना शुल्क तथा गुणस्तर शिक्षामा मनोमानीका तथ्य सबै बाहिरिएका छन् यस प्रतिवेदनबाट। त्यसैले अबको मूल बहस बनेको छ नेपालको चिकित्सा शिक्षाको गुणस्तर र विश्वसनीयतालाई कसरी मापन गर्ने, विश्व जगतमा नेपालको चिकित्सा डिग्रीलाई कस्तो भनेर चिनाउने, यो अहिलेको संवेदनशील र अहम मुद्दा बनेको छ। चिकित्सा क्षेत्र सुधारकै लागि विगतदेखि नै आवाज नउठेका त होइनन्। चिकित्सा शिक्षा मनोमानी र अनियमितता बढेको भन्दै डाक्टर गोविन्द केसी पटक पटक सत्याग्रहमा समेत बस्ने गरेका छन्। डाक्टर केसीको पटक पटकको सत्याग्रहको प्रभाव तथा चिकित्सा शिक्षामा अनियमितताको गुनासो पटक पटक आउन थालेपछि सरकारले 2074 साल वैशाख 4 गते राजपत्रमा सूचना प्रकाशित गरी आयोग गठन गरेको थियो। आयोगले 8 महिनाको अवधिमा जाँचबुझ गरेर प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको पनि थियो। तर सरकारले त्यसबेला न त प्रतिवेदन सार्वजनिक गर्यो, न प्रतिवेदन अनुसार कारबाही परेकाहरूलाई कारबाहीको दायरामा नै ल्यायो। उल्टै 6 वर्षसम्म चिकित्सा माफियालाई जोगाउने र लुकाउने प्रयत्नमा लाग्यो सरकार। यस्तै कस्तो कारबाही सिफारिस? उपकुलपति डाक्टर तीर्थ खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीलाई तत्कालीन समयका लागि पद अनुकूलको काम, कर्तव्य र आचरण नगरेको भन्दै तत्काल बर्खास्त गर्ने र भविष्यमा सरकारी र अर्ध सरकारी लाभको पदमा नियुक्ति नगर्ने गरी सिफारिस। काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन, सिट, भर्ना, परीक्षा शुल्क लगायतका विषयमा अनियमितता गरेकोले त्रिवीका 19 जना पदाधिकारीलाई कारबाही सिफारिस। नेपाल मेडिकल काउन्सिलका पूर्व रजिस्ट्रार डाक्टर नीलमणि उपाध्यायले मेडिकल शिक्षाको क्षेत्रमा अनियमितता भित्र्याउन मुख्य भूमिका निर्वाह गरेको भन्दै कारबाहीको सिफारिस। उनले मापदण्ड पूरा नभएको तथा पूर्वाधार नै नभएको मेडिकल कलेजलाई सम्बन्धन दिएको आयोगको ठहर। प्रतिवेदनमा त्रिवी कार्यकारी परिषदका सदस्य तथा विज्ञान संकायका डिन रामप्रसाद खतिवडा, सदस्य राजेन्द्र पौडेल, सदस्य हरि पराजुलीले पद अनुकूलको काम, कर्तव्य पालन र आचरण नगरेको ठहर गर्दै कार्यकारी परिषदको सदस्यबाट हटाउन सिफारिस। कानुन संकायका डिन डाक्टर तारप्रसाद सापकोटाले सर्वोच्च अदालतको अवहेलनाको फैसलाकै गलत रूपमा व्याख्या गरी सम्बन्धन दिन दिलाउन कार्यकारी परिषदका पदाधिकारीहरूसँग संलग्न भएको ठहर गर्दै उनलाई त्रिवी कार्यकारी परिषदको सदस्य र कानुन संकायको डिनको जिम्मेवारीबाट हटाउन सिफारिस। चिकित्सा शिक्षा निकै संवेदनशील विषय हो। गुणस्तरीय चिकित्सा शिक्षाबाट नै दक्ष चिकित्सक उत्पादन हुने गर्दछ। तर चिकित्सा शिक्षामा मौलाउँदो अनियमितताका यस्ता घटनाले चिकित्सा शिक्षा पढ्न चाहने र चिकित्सा क्षेत्रमा योगदान पुर्याउन खोज्नेहरूका लागि बाधक बनेको छ नि। यसले नागरिक स्वास्थ्यमा समेत गम्भीर खेलवाडको अवस्था ल्याउने गर्दछ। यसतर्फ सरकार सचेत हुनैपर्छ।
दर्शकवृन्द, अब कुराकानी गरौँ नयाँ भर्ना अभियान र पाठ्यपुस्तकको सन्दर्भमा। यस वर्ष पनि विद्यार्थीहरूलाई पाठ्यपुस्तक ढिलो पुग्ने समस्या भोग्नु नपर्ने भएको छ। नपर्ने भएको छ भन्दा पनि एउटा खुसीकै कुरा हुँदो रहेछ। नयाँ शैक्षिक सत्र सुरु हुनु अब 3 दिन मात्रै बाँकी छ। त्यसैले पनि जनशिक्षा सामग्री केन्द्रले अभियान अगावै 77वटै जिल्लामा पाठ्यपुस्तक पुर्याएको छ। यसले आगामी वर्ष विद्यार्थीहरूलाई पठन पाठनमा सहजता प्रदान गर्ने भएको छ। हेरौँ यो रिपोर्ट पनि।
यतिबेला विद्यालयहरूलाई विद्यार्थी भर्नाको चटारोमा व्यस्त हुनु परेको छ। विद्यार्थीहरू पनि नयाँ शैक्षिक सत्रका लागि उत्साहित छन्। अब 3 दिनपछि नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। त्यसै कारण विद्यार्थीलाई समयमै पाठ्यपुस्तक पुर्याउनु पर्ने दायित्व थियो जनक शिक्षा सामग्री केन्द्रको। यो कार्य यस वर्ष समयमै सम्पन्न भएको छ। विगतमा शैक्षिक सत्र सुरुको महिनौ भइसक्दा पनि पाठ्यपुस्तक नपाउने पीडा विद्यार्थीमा थियो, तर यस वर्ष यो समस्या नहुने देखिन्छ। जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध सञ्चालक अनिल कुमार झाका अनुसार देशका विभिन्न भागमा रहेका 9वटा बिक्री केन्द्रमा शैक्षिक सत्र 2081 का लागि सबै विषयका पुस्तक छापेर पुर्याइएको छ। पुस्तक बिक्रीको अवस्था। जनक शिक्षा सामग्री केन्द्रले प्रकाशन गरेको कार्यतालिका अनुसार विराटनगर, जनकपुर, सानोठिमी स्थित केन्द्रीय कार्यालय, भरतपुर, पोखरा, बुटवल, नेपालगञ्ज, सुर्खेत र धनगढीबाट यही चैत 13 देखि 28 गतेसम्म पाठ्यपुस्तक बिक्री।
केन्द्रले चालु शैक्षिक सत्रमा पनि समयमा नै किताब पुर्याएको थियो। आगामी शैक्षिक सत्रका लागि जिम्मेवारी दिएको कक्षा 5 देखि 12 सम्मका 1 करोड 75 लाख थान किताब छापेर फागुनदेखि नै बिक्री सुरु गरिएको थियो। केन्द्रले 24 घण्टा पुस्तक छापेको थियो। कक्षा 1 देखि 4 सम्मका पाठ्यपुस्तक छपाई र वितरणको जिम्मेवारी निजी क्षेत्रले पाएको छ भने यस वर्षदेखि पाठ्यक्रम विकास केन्द्रले पूर्व प्राथमिक तहमा एकीकृत पाठ्यक्रममा आधारित भएर सूचीकृत अनुमति प्राप्त प्रकाशनका पाठ्य सामग्री प्रयोग गर्न निर्देशन दिएको छ। केन्द्रले आगामी शैक्षिक सत्रका लागि कक्षा 3 देखि 12 सम्मका पाठ्यपुस्तकको मूल्य सूची र हरेक प्रदेशका लागि सूचीकृत विक्रेताको मूल्य सूची पनि सार्वजनिक गरेको छ। शैक्षिक सत्र अगावै बजारमा पुस्तक उपलब्ध गराउन गत वर्षदेखि नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बन्धित निकायलाई अभिप्रेरित गराउँदै आएका थिए भने यस वर्ष शिक्षा मन्त्री सुमना श्रेष्ठले यही चैत 1 गते केन्द्रको भक्तपुर स्थित कार्यालय र प्रेस निरीक्षण गरी समयमा पुस्तक उपलब्ध गराउन निर्देशन दिएकी थिइन्। विद्यार्थी भर्ना अभियान। नयाँ शैक्षिक सत्रका लागि आगामी वैशाख 2 गतेदेखि देशभर विद्यार्थी भर्ना अभियान सुरु हुँदैछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विद्यार्थी भर्ना अभियान सहजीकरणको कार्ययोजना तयार गरी कार्यान्वयनका लागि स्थानीय तह र अन्य सम्बन्धित पक्षलाई आग्रह गरेको छ। अभियानको पहिलो दिन वैशाख 2 गते सबै स्थानीय तहका शिक्षा प्रमुख, एकाइ प्रमुख, नगरपालिका महासंघ, गाउँपालिका महासंघ, मन्त्रालय र केन्द्रीय निकायको सहभागितामा शिक्षा मन्त्री श्रेष्ठको उपस्थितिमा भर्चुअल माध्यमबाट अन्तर्क्रिया गर्ने कार्यक्रम छ। वैशाख 2 गतेदेखि 21 गतेसम्म एफएम रेडियोबाट अभियानको सन्देश प्रसारण गरिनेछ। सामुदायिक विद्यालय केन्द्रित हुने यस अभियान अन्तर्गत वैशाख 2 गते स्थानीय तहको निर्देशन अनुरूप विद्यालय व्यवस्थापन समिति र शिक्षक अभिभावक संघले विद्यालयमा भर्ना भएका विद्यार्थीलाई पाठ्यपुस्तक वितरण गर्दै भर्ना अभियान थालिनेछ। वैशाख 5 गते अभियानको ब्यानर सहित घर दैलो कार्यक्रम छ। वैशाख 7 गते अभिभावकविहीन बालबालिकाको अभिभावकत्व लिन समाजका उदारमना सदस्यसँग आह्वान गर्ने लगायतका कार्यक्रम निर्धारण भएको छ। अभियानकै क्रममा वैशाख 10 गते उक्त दिनसम्म भर्ना भएका विद्यार्थीलाई पोसाक र छात्रवृत्ति प्रदान गरिनेछ। वैशाख 15 देखि 20 गतेसम्म शिक्षा विकास तथा समन्वय एकाइबाट प्राप्त विवरणको आधारमा विद्यार्थी विवरण तयार गरी मन्त्रालय पठाइने केन्द्रले जनाएको छ। निजी क्षेत्रका अधिकांश विद्यालयले भने वैशाखको पहिलो सातादेखि कक्षा सञ्चालन हुने गरी भर्ना प्रक्रिया सुरु गरिसकेका छन्। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता आदर्श वाक्य रहेको भर्ना अभियानले विद्यालय जाने उमेरसम्मका सबै बालबालिकालाई भर्ना गराई शिक्षा सम्बन्धी नेपालको संविधानको मौलिक हक धारा 31 कार्यान्वयनलाई सुनिश्चित गर्ने लक्ष्य लिएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको फ्ल्यास रिपोर्ट 2079 अनुसार पूर्व प्राथमिक तहको कुल भर्ना दर 94.9% छ। विगतको तुलनामा विद्यालय भर्ना दर बढे पनि बीचमै पढाइ छाड्ने प्रवृत्ति भने अन्त्य भएको छैन।
दर्शकवृन्द, यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। हजुर नमस्ते।
हजुर नमस्ते सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म धादिङ धुनीबेसी 9बाट रोशन पाण्डे सर।
रोशनजी, यहाँको समस्या जिज्ञासा के होला?
हजुर यो हाम्रो समस्या भने चाहिँ सर यहाँ यो विगत 3 वर्षदेखि नै हजुरको यहाँ एउटा ढुङ्गा खानी, अवैध ढुङ्गा खानी सञ्चालनमा रहिआएको थियो। हजुरको अनि चलेको चले यो वडा अध्यक्षले रोक्न नसक्ने, मेयरले पनि नसक्ने। हामी मेयर कहाँ गयौँ, वडा अध्यक्ष कहाँ गयौँ। हजुरको त्यो हाम्रो यहाँबाट उठ्ने रासपाको सांसद, त्यो सांसदमा उठ्नु भएको हिमेश पन्थलाई पनि ल्याएर त्यहाँ भिडियो पनि बनायौँ होइन। कसैले पहल गर्दा नि सकेन, पिडिओलाई पनि फोन गऱ्यौँ। अनि अस्ति चाहिँ नि अहिले यो रासपाको नयाँ सरकार बनेर गृहमन्त्री गइसकेपछि हाम्रो दिपक बोहरा सरले चाहिँ फोन गरिदिएपछि उहाँबाट अलि 3 दिन जति बन्द भएको सर होइन।
हजुर।
अनि अहिले पनि त्यहाँ मेसिन यथावतै छ, प्रहरी आउँछ त्यहाँ गार्ड उल्टो बस्छ, प्रहरीहरू त्यहाँ बस्छ, बेलुका बेलुकाहरू सप्लाई भइरहेको, त्यो मेसिन नियन्त्रणमा पनि ल्याएन। हजुरको त्यहाँ कुलोहरू पनि सबै थुनिएको छ हेर्नु, यहाँ हजारौँ रोपनी जग्गाको सयौँ एउटा कुलो छ, सबै माथि चाहिँ मनमा यसरी खुल्दा पनि सबैजना चुपचाप बसिरहन्छ हेर्नु। अनि हामीले पहल गर्दा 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 बल्ल तल्ल अहिले 3 दिन जति भयो बन्द भएको, अझ पनि राम्रो तालले भएको छैन। यसलाई एकदम पहल गरेर सर यो अब बन्द गरिदिनु पऱ्यो।
धुनीबेसी नगरपालिका यो वडा नम्बर कति हो?
9 सर, 9 सिक्रे खोला भन्ने ठाउँ।
सिक्रे खोला।
हजुर
ए, अनि यो अवैध ढुङ्गा खानी चाहिँ कसले सञ्चालन गर्ने हो त्यहाँ?
यो अब यो जग्गा अर्कै मान्छेले किने अरे सर यो होइन, जग्गा को मारेको भन्छन्, अब हामीलाई थाहा छैन, त्यो किता नम्बर भयो मालपोता हेर्नुपर्छ सर होइन। अब यहाँ मेन एकदम नाइके भने चाहिँ एउटा उद्धव आचार्य भन्ने छन् यहाँ, यो यिनी चाहिँ ढुङ्गाको माफिया हो। पहिला पनि माथिल्लो बाटो भन्ने यो त्रिभुवन राजपथमा 9 विषयबाट माथि जाने ठाउँमा सुँगुरे भन्ने ठाउँमा पनि उहाँले चाहिँ डाँडो काँडै सबै भत्काएर ध्वस्त बनाएर त्यहाँबाट लखेटिएर यहाँ आएर उहाँ हो एकदम माफिया ठुलो चाहिँ उद्धव आचार्य भन्ने हो। अनि उहाँलाई संरक्षण चाहिँ अब उहाँको पार्टीका मुख्यमन्त्रीदेखि सबैको छ अरे, सिडिओले भने पनि नलाग्ने, कसैले भने पनि नलाग्ने। अहिले बल्ल हजुरको 3 दिन भयो गृह मन्त्रालयबाट उहाँ सिडिओलाई फोन गरेपछि बल्ल 3 दिन भयो, आधी बन्द भएको छ, आधी भएको छैन। अब त्यो खोइ किन पुलिसहरूले उल्टो गार्ड बसिरहेको छ, त्यो डोजरहरू नियन्त्रणमा पनि ल्याएको छैन सर।
अहिले चाहिँ के सिडिओ कार्यालय भनेको गृह मन्त्रालयबाट भनेर त्यहाँ रोकिएको हो?
हजुर हो, दिपक सरले फोन गरिदिएपछि
यसो गरौँ। हामीसँग यति बेला धुनीबेसी नगरपालिका वडा नम्बर 9 का माधव सिलवाल हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। वडा अध्यक्षज्यू,
हजुर हजुर
यहाँले मलाई सुनिराख्नु भएको छ है?
सुनेको छु।
हजुर, रोशन पाण्डे हुनुहुन्छ हाम्रो फोन सम्पर्कमा यति बेला, चिन्नुहुन्छ उहाँलाई?
रोशन पाण्डे हजुर चिन्छु।
हजुर हो, उहाँले चाहिँ यो धुनीबेसी नगरपालिका वडा नम्बर 9 को सिक्रेमा अवैध ढुङ्गा खानी त्यहाँ सञ्चालन भएको र लामो समयदेखि हामीले सङ्घर्ष गऱ्यौँ, यो कहिले रोकिएन। अहिले चाहिँ पछिल्लो समय केही दिनदेखि बन्द चाहिँ भएको छ, तर अब यो साँझको समयमा अरू समयमा यो अवैध ढुङ्गा खानीबाट ढुङ्गाहरू ओसार पोसार हुने, जसले गर्दा खेतीयोग्य जमिनहरूमा प्रभावित भयो भन्ने उहाँको गुनासो छ। यो विषय त पक्कै तपाईँलाई थाहा छ होला है?
थाहा छ, थाहा छ हजुर।
अनि यो तपाईँहरूले नसकेको हो रोक्नलाई?
अब यस्तो छ सर, हामीले वडा अध्यक्षको हिसाबले मैले मेरो तर्फबाट पनि प्रयासहरू गरेको छु। अब त्यसमा चाहिँ मेरो प्रयासले मात्रै चाहिँ सफल नभएको अवस्था चाहिँ हो।
भनेको तपाईँलाई नगर प्रमुखज्यूले सहयोग गर्नु भएन भन्न खोज्नु भएको?
अब मैले तोकेरै त्यसो भन्न त मिलेन, जो सहयोग हुनुपर्ने निकायहरूबाट हुनुपर्ने सहयोग भएन।
यसो भनिदिनुहोस् न, तपाईँलाई सहयोग चाहिँ कसले गरेको भएदेखि त्यसो भए रोक्न सकिन्थ्यो भन्न खोज्नु भएको त्यसो?
त्यसमा नगरपालिकादेखि तपाईँको चाहिँ पुलिस प्रशासन, सिडिओ सबैको चाहिँ सहयोगको आवश्यकता हुन्छ सर। अब यो जनप्रतिनिधिले हामीले चाहिँ गएर खनिरहेको ठाउँमा नखन भनेर रोक्ने कुरा होइन। तपाईँको जिल्ला प्रशासनको यसमा चाहिँ ठुलो सहयोगको आवश्यकता हुन्छ। पुलिसहरू चाहिँ परिचालन गर्नेदेखि तपाईँको चाहिँ नीतिगत निर्देशन गर्नेसम्मको कुरामा, अब यो सबै कुरामा चाहिँ जुन समन्वय गरेर सहयोग गर्नुपर्ने निकायहरूबाट चाहिँ आवश्यक सहयोग चाहिँ।
होइन, अब पहिलो त यस्ता खानी लगायतका यस्ता विषयहरूमा स्थानीय तहकै पहिलो भूमिका हुन्छ होइन, त्यो त कानुनले दिएको कुरा पनि हो नि त। त्यसपछि तपाईँहरूलाई सुरक्षा चाहियो भनेदेखि प्रहरी प्रशासन सिडिओको कुरा त्यसपछि होला।
हजुर
अब अहिले प्रमुख जिल्ला अधिकारीले त बन्द गर्नु भनेर आदेश दिइसकेपछि 2-3 दिनदेखि बन्द जस्तै छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब यसको मतलब स्थानीय रूपमा त
होइन, अब यस्तो छ, प्रमुख जिल्ला अधिकारीले नि योभन्दा अगाडि पनि आदेश दिए भनेर त अब मिडियाहरूमा नि आएकै हो होइन।
स्थानीय रूपमा जस्तो मलाई एउटा कुरा चाहिँ भनिदिनुहोस् न, जस्तो तपाईँले चाहेर पनि तपाईँले गर्न सकिनँ भनेर भन्नुभयो नि होइन, तपाईँ अब तपाईँको जिम्मेवारी, तपाईँको अधिकार क्षेत्र कति हो त्यो तपाईँलाई थाहा छ, त्यस कारणले गर्दा तपाईँलाई केही असहजता भयो होला।
हजुर
तर नगरपालिका, सिङ्गो नगरपालिकालाई चाहिँ कसरी प्रभावित पार्न सक्दा रहेछन् यी यस्ता अवैध ढुङ्गा खानी सञ्चालन गर्नेले?
होइन, अब यो यस्तो यो एउटा मात्रै होइन सर, यस्तो धेरैवटा हुन्छन्। सबै मान्छे कोही न कोही चाहिँ राजनीतिक दलदेखि व्यक्तिसँग जोडिएका हुन्छन्। एउटाले गर्दा अर्कोलाई प्रभाव पर्ने यस्तो कुरा हुन्छ। कोही आफ्नो नजिककालाई एउटाले संरक्षण गर्ने, कोही अर्कोको नजिककोलाई अर्कोले संरक्षण गर्ने, यो एउटा चाहिँ विकृति छ होइन। यसको विपक्षमा म पनि छु, तर मैले मात्रै नसकेको अवस्था हो। यसमा तपाईँले अहिले चाहिँ मसँग यो विषयमा जानकारी माग्नुभयो। यो विषय चाहिँ अब तपाईँ न्युज 24बाट भनेर मसँग जानकारी लिँदै हुनुहुन्छ।
हो,
राष्ट्रिय रूपमा चाहिँ यो विषय प्रसारण होस् होइन।
हजुर।
यसमा चाहिँ आफ्नो र तपाईँको अर्कोको भनेर छुट्याउने चलन छ। एक थरीले गर्दा अर्को थरीले चाहिँ रोक्न नदिने, अर्को थरीले गर्दा अर्को थरीले रोक्न नदिने र पुलिस प्रशासनदेखि स्थानीय तहसम्म सबैलाई प्रभावमा पारेर चाहिँ गरिरहेका छन्। त्यस कारणले यो कुरामा चाहिँ अब मेरो पनि तपाईँहरूसँग साथ र सहयोग छ।
म रोशनजी पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँको थप केही जिज्ञासा तपाईँसँग छ भने हामी लिन चाहन्छौँ है त। रोशनजी,
हस् हस्।
रोशनजी,
अब माधव दाईसित के जिज्ञासा हुनु, अब उहाँ अब खोइ अब आफ्नो हक अधिकारै थाहा छैन। माधव दाईलाई भएको वडाध्यक्ष बनाइदिए त्यत्रो भोट हालेर यत्रो जनताहरूले खोइ के पावर, आफ्नो पावर के हो थाहा छैन। अब गएर रोक्न सक्नु छैन। पहिलाको साइला राई पनि त्यस्तै खालका परे। हाम्रो त सबै यो खेता लर राख्ने त्यो पुत्ला जस्ता वडाध्यक्ष परे सर। अब के भन्नु, खोइ केही भन्नु छैन म।
अब होइन, अब
अब तपाईँहरू दुईजनाकै मुख्य समस्या गएर ठोकियो नगर प्रमुखज्यूसँगै काहीँ न काहीँ होइन?
हजुर
सम्भवतः हामी नगर प्रमुखज्यूसँग यो विषयमा कुराकानी गर्न पाएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब उहाँसँग किन सम्पर्क हुन सकेन, केही कारण भयो होला। ठिक छ, अब हामी फेरि पनि आगामी दिनमा यो विषयलाई यसो गरौँ, तपाईँहरूसँग कुराकानी गर्दै गर्दा हामी नगर प्रमुखज्यूसँग पनि जोडिने प्रयासमा छौँ है त यहाँ।
हजुर जोडिनु सर, जोडिनु।
वडाध्यक्षज्यूसँग चाहिँ म यहाँबाट अहिले बिदा लिन्छु। म रोशनजीसँग चाहिँ म सम्पर्कमै तपाईँ रहनुहोला। हामी नगर प्रमुखसँग पनि यो विषयमा हामी थप बुझ्ने प्रयास गर्छौँ। वडाध्यक्षज्यूलाई भने अहिले हामी धन्यवाद दिन्छौँ। हामीसँग हुनुहुन्थ्यो धुनीबेसी नगरपालिका 9 का वडाध्यक्ष माधव सिलवाल। हामीसँग रोशन पाण्डे फोन सम्पर्कमै हुनुहुन्छ। उहाँसँग फेरि हामी कुराकानी गर्छौँ र यो विषयमा सबैतिरबाट ठोकिएर जाने नगर प्रमुखमै भएको कारणले गर्दाखेरि हामी उहाँसँग कुराकानी गर्छौँ। रोशनजी, कति समयदेखि यो ढुङ्गाखानी सञ्चालनमा आएको?
हजुर सर। यो सर भयो 3 वर्ष 3.5 वर्ष जति भयो सर। यो पहिलाको चुनाव यो अहिले वडाध्यक्ष हुनुभन्दा अगाडि साइला राई हुने बेलादेखि नै होइन यहाँ चाहिँ भइरहेको थियो सर। वडाध्यक्षलाई पहिला नि भनेको हेर्नु, सबलाई भनेको गर्न सकिने ठाउँमा जम्मै गरेको। अब त्यहाँ सबै माफिया भने 40-50 जना छन्, उहाँहरूलाई संरक्षण चाहिँ हाम्रो मुख्यमन्त्री शालिग्राम जम्मर कटेलको छ अरे होइन, उहाँहरूकै कार्यकर्ताहरू सबै झोलेहरू हुन्, झोलेहरूले खोल्या हो सबै। अब को को छ अब त्यहाँ छानबिन गरेपछि सबै तान्ने लान। मेन नाइके चाहिँ उद्धव आचार्य हो यसको सब मास्टर माइन्ड।
उद्धव आचार्य भन्नुभयो।
हजुर, उद्धव आचार्य भन्ने हाम्रो यो धुनीबेसीकै धार्के भन्ने ठाउँको हुनुहुन्छ उहाँ। उहाँ चाहिँ पहिला पनि यस्तो धेरै ठाउँमा डाँडा काँडा लडाइसिया माफिया हो उहाँ चाहिँ।
ठिक छ, अब तपाईँले यो समस्या राख्नुभएको छ। यस्ता किसिमका समस्याहरू अन्य ठाउँमा पनि छन्। यो एउटा प्रतिनिधि
हजुर सर, यो हाम्रो त तपाईँको राजधानीको छेउमै तपाईँको बत्ती मुनिको अँध्यारो भने जस्तो हो। हेर्नु त यहीँको यहीँ 3 वर्षसम्म जति भन्दा पनि जति गराउँदा पनि कोही कसैले नसुनेर हजुरको 3 वर्षदेखि सबै भत्काइरहेको
अहिले चाहिँ के पछिल्लो समय चाहिँ गृह मन्त्रालयबाटै सिडिओलाई जानकारी गराइदिएपछि रोकिएको हो?
हो। हजुर, मलाई नै होलमा राखेर हाम्रो दिपक बोरा सरले सिधै चाहिँ सिडिओ साहबलाई फोन गरिदिएर ल यसरी यसरी खानी खोलिरहेको छ, यहाँ जनगुनासो आयो ल गरिदिनु भनेपछि अनि बल्ल उहाँबाट आदेश आएर अनि रोकियो सर। रोकिए पनि राति राति चाहिँ त्यहाँ डोजरहरू ती साइडमै छ, तपाईँको खोलाहरू पनि टन्नै पुर्याएको छ, कुलो पनि नाश छ, खानेपानीको पाइपहरू पनि 70 लाखको प्रोजेक्ट त्यो पनि खतम छ। हजुरको अब यिनीहरूले 50 करोडभन्दा बढीको त ढुङ्गा यहाँबाट सप्लाई गरिछ नगरपालिकाले। अब कर कति उठायो, त्यो कर कहाँ हाल्यो होइन?
ल रोशनजी, अब तपाईँले राख्नुभएको समस्याको सन्दर्भमा हामीले नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्न खोजेका थियौँ।
हजुर सर,
उहाँको म एउटा कार्यक्रममा छु, बोल्न मिलेन भनेर उहाँले जानकारी गराउनु भएछ।
हो
हामी आगामी कार्यक्रममा फेरि यो विषयमा थप कुराकानी गर्ने प्रयास गर्नेछौँ। तपाईँले विषय उठान गर्नुभएको छ, केही हदसम्म अहिले रोकिएको पनि रहेछ। अपेक्षा गरौँ अझ रोकियोस् र रोकिएन भने हामी थप यो विषयमा आगामी कार्यक्रम फलोअप गरौँला है त।
हुन्छ सर। अहिले सिडिओलाई भनेर पनि त्यो डोजर सर सबै हटाउनु पऱ्यो सर त्यहाँबाट।
हस्, ओके, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग रोशन पाण्डे हुनुहुन्थ्यो धादिङबाट। उहाँले राख्नुभएको समस्यासँग सम्बन्धित भएर हामीले वडाध्यक्षसँग त कुराकानी गऱ्यौँ, तर नगर प्रमुखसम्म पनि हामीले कुराकानी गर्न खोजेका थियौँ, सम्भव भएन। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। विदेशी शैक्षिक कार्यक्रम चलाउँदै आएका शिक्षण संस्थाहरूले मनोमानी गर्दै आए पनि उनीहरूलाई कारबाहीको दायरामा ल्याउन अझै सकिएको छैन। नियमनका लागि तालुकदार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले समस्या पहिचान त गरेको छ, तर अनुमति बिना सञ्चालन भइरहेका विद्यालयलाई कारबाहीको दायरामा ल्याउन सकेको छैन। कारबाहीको कमजोर अवस्थाका कारण नै अवैध सञ्चालित विद्यालयहरूले भर्ना शुल्क लगायतका शीर्षकमा लाखौं रकम असुलिरहेका छन्। हेरौँ यो रिपोर्ट।
नेपालमा बेलायत, स्विजरल्यान्ड र भारतका शिक्षण संस्था र बोर्डका कार्यक्रम सञ्चालित छन्। विद्यालय तहदेखि उच्च शिक्षासम्म निजी शैक्षिक संस्थाहरूले विदेशी शैक्षिक कार्यक्रम चलाउँछन्। नेपालमा सञ्चालित यस्ता शैक्षिक संस्थाहरू अनुमति नलिई कार्यक्रम नै दर्ता नगरी चलेका छन् भन्ने सुन्दा धेरैलाई अचम्म पनि लाग्न सक्छ, तर वास्तविकता यही हो। अन्तर्राष्ट्रिय शिक्षा दिने नाममा चलेका शैक्षिक संस्थाहरू वर्षौंदेखि सरकारी अनुमति बिना शैक्षिक कार्यक्रम चलाइरहेको पाइएको हो, जसबारे शिक्षा मन्त्रालय नै बेखबर जस्तो बनिदिएको छ। अन्तर्राष्ट्रिय शिक्षाको नाममा अनुमति बिना नै विद्यालय सञ्चालन भएको भन्दै विरोध भएपछि मन्त्रालयले अनुमति प्राप्त नगरी सञ्चालनमा रहेका शिक्षण संस्थाहरूमा आफ्ना बालबालिकालाई भर्ना नगराउन आग्रह गर्दै सूचना प्रकाशित गरेको छ। तर वर्षौंदेखि अनुमति नलिई विदेशी शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका विद्यालयको हकमा के हुने भन्नेमा मन्त्रालय मौन छ। मन्त्रालयले सार्वजनिक गरेको सूचीमा स्विजरल्यान्डको आइइबी कार्यक्रम सञ्चालन गर्न दुई शिक्षण संस्थाले मात्र अनुमति लिएका छन्। तर कक्षा 11 र 12 मा विदेशी पाठ्यक्रम इन्टरनेसनल ब्याकलरिएट आइबी कार्यक्रम सञ्चालन गर्ने नेपालमा थप 7 शैक्षिक संस्था छन्। उनीहरूले वर्षौंदेखि विदेशी शैक्षिक पाठ्यक्रम सञ्चालन गरिरहेको पाइएको छ। अनुमति बिना सञ्चालन भएका निजी विद्यालयहरू काठमाडौँको सानो भर्याङ स्थित स्वस्थ श्री गुरुकुल, हात्तीगौडामा अवस्थित युरो स्कुल, तिनकुने स्थित व्हाइट हाउस, ललितपुरको खुमलटारमा अवस्थित Premier school, genius school, Ekantakuna स्थित माछापुच्छ्रे स्कुल र पोखरामा फिस्टेल सेकेन्डरी एकाडेमीले स्विजरल्यान्डको आइइबी कार्यक्रम सञ्चालन गरिरहेको पाइएको छ। विद्यालयले कक्षा 11 र 12 को डिप्लोमा तहको कार्यक्रम चलाइरहेका छन्। यी 7 विद्यालयहरू शिक्षा मन्त्रालयमा दर्ता भएका छैनन्।
हामीले पब्लिक गरेका छौँ हैन डेटाहरू, this is what it is भनेर, र त्यसको अहिलेसम्म चलाएकोमा के कारवाही गर्न सकिन्छ त्यो पनि हामीले अध्ययन गर्दैछौँ। तर त्यो पब्लिकली इन्फर्मेसन चाहिँ नि राख्न थालेका छौँ है।
विदेशी कार्यक्रम सञ्चालन गर्न शिक्षा मन्त्रालयमा अनुमति लिनुपर्ने र कार्यक्रम दर्ता गर्नुपर्ने कानुनी प्रावधान छ। तर विदेशी शिक्षण संस्थाबाट सञ्चालित 49वटा शिक्षण संस्थाले मात्र अनुमति लिएका छन्। मन्त्रालयबाट अनुमति पाएका मध्ये ए लेभल 30वटा कलेज, आइबीका कार्यक्रम पढाउने 2, केन्द्रीय माध्यमिक शिक्षा बोर्डका 13 र कूटनीतिक नियोगको सिफारिसमा 4वटा शिक्षण संस्था सञ्चालित छन्। तर कति शैक्षिक संस्था अनुमति बिना शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन् भन्ने सूचना मन्त्रालयसँग छैन। यसले विद्यार्थीको भविष्यमा अन्यलताको जोखिम छ।
विद्यार्थीहरू कहिलेकाहीँ भिक्टिम भएर दुःख पाउन सक्छन्। अब संस्थाले स्वीकृति लिएको हुँदैन, अनि त्यहाँ पढ्न आमा बुवा अभिभावकहरूलाई पनि त्यो चेतना त्यस्तो हुँदैन कि सबैले स्वीकृति लिएकै हुन्छ भन्ठानिन्छ, अनि उहाँहरू त्यहाँ पढ्न पठाउनुहुन्छ। कतिपयले स्वीकृति नलिसकेपछि त पछि त्यो यति अप्ठ्यारो हुन्छ कि त्यो भ्यालिड हुँदैन, त्यो सर्टिफिकेटलाई पनि भ्यालिड हुँदैन भन्ने स्थितिमा पुग्दाखेरि विद्यार्थीहरूले पनि दुःख पाउँछ। त्यसको तनाव अभिभावकहरूलाई पनि बेहोर्नुपर्छ। यसतर्फ अभिभावकहरू पनि अलिक सचेत हुनु जरुरी छ, संस्था सञ्चालकहरू पनि सचेत हुनु जरुरी छ।
शिक्षा जस्तो संवेदनशील क्षेत्रमा राज्यबाट भएको यो खेलाचीपन गैर जिम्मेवारीपनको पनि हद हो। अवैध विद्यालयबाट प्राप्त उपाधि पनि अवैध नै हुन्छ। यसले विद्यार्थीको भविष्यलाई अन्यलताको भुमरीमा पार्ने निश्चित छ। सम्बद्ध मन्त्रालय यसमा सचेत बनी आवश्यक कदममा अग्रसर बनोस्।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। विश्व सम्पदा क्षेत्रमा सूचीकृत पशुपतिनाथ क्षेत्र कङ्क्रिटले भरिँदै गएको छ। पशुपतिनाथ मन्दिर वरपर मात्र नभई पशुपति क्षेत्रभित्र पर्ने वन जङ्गल पनि कङ्क्रिटले भरिन थालेका छन्। यसरी हरेक क्षेत्रमा कङ्क्रिटको प्रयोग बढ्दै जान थालेपछि पशुपतिको अस्तित्व नै खतरामा पर्न थालेको छ। तर पनि यसमा सम्बन्धित कसैको पनि गम्भीरता देखिएको छैन। हेरौँ यो रिपोर्ट।
पशुपतिनाथको इतिहास जति लामो छ, अहिले त्यस क्षेत्रमा उत्पन्न विवादको फेरिस्त पनि लामो बन्दै गएको छ। भत्किएका सम्पदाको पुनर्निर्माणमा कंक्रिटको प्रयोग गर्दा पशुपतिनाथ क्षेत्र पटक पटक विवादमा तानिने गरेको छ। स्थानीय सम्पदा संरक्षण अभियन्ताहरूले सम्पदा क्षेत्रमा गरिने मन परेको विरोध पनि गर्ने गरेका छन्, तर न त पशुपति क्षेत्र विकास कोषलाई न सम्बन्धित अन्य निकायलाई यो विषयमा मतलब छ। पशुपतिमा नेपालकै प्राचीन स्मारक संरक्षण ऐन र विश्व सम्पदाको मापदण्ड विपरीत काम भइराख्दा पनि कोषले रोक्नका लागि केही कदम चालेको छैन। पशुपतिमा कुनै काम गर्दा पुरातत्व विभाग, विश्व सम्पदा, स्थानीय लगायत सबैको सर्वसम्मतिमा निर्णय गर्नुपर्ने हो, तर त्यसो भएको पाइँदैन। सम्बन्धित निकायहरू पनि एक अर्कालाई दोषारोपण गर्नमा व्यस्त छन्।
यो पशुपति क्षेत्र विकास कोषले अहिले जुन यो निर्माण गर्न खोजिराखेको पसल कवलहरूको विषयमा चाहिँ पशुपति क्षेत्र विकास कोषले मलाई जहाँसम्म लाग्छ यो पुरातत्व विभागसँग स्वीकृति लिएर मात्र काम गर्नुपर्ने जस्तो लाग्छ। अब त्यो स्वीकृति प्राप्त भएको नभएको त यो पुरातत्व विभागलाई नै थाहा होला। अब काठमाडौँ महानगरपालिकाबाट नक्सा पास गरेर गरेको जस्तो चाहिँ मलाई लाग्दैन। नक्साको एक कपी चाहिँ यहाँ उपलब्ध भएको छ, तर पास गरेर बनाएको जस्तो चाहिँ मलाई लाग्दैन।
पछिल्लो समय कोषले वनकालीलाई अनावश्यक सौन्दर्यकरण र अतिक्रमण गरी पशुपति विश्व सम्पदा क्षेत्रलाई क्षयीकरण गरेको छ। गुरु योजना बन्दा बन्दै स्वेच्छाचारी ढङ्गले धमाधम निर्माण कार्य भइरहेको छ। यस क्षेत्रमा भएका टहराहरू हटाएर निर्माण कार्य भन्दै कंक्रिटको संरचना बनाइरहेको छ। प्राचीन स्मारक ऐन 2013मा पुरातात्विक वस्तु नष्ट गर्न, भत्काउन, विरूप पार्न, चोरी गर्न, हटाउन वा परिवर्तन गर्न नपाइने व्यवस्था छ, तर कोष ऐन विपरीत काम गरेको प्रष्ट देखिन्छ। हाल संरचना बनाइँदै गरिएको वनकाली क्षेत्र कन्सुयान क्षेत्र अन्तर्गत पर्दछ, जहाँ कुनै पनि प्रकारको संरचना बनाउन सर्वोच्च अदालतद्वारा नै रोक लगाइएको छ।
यस विषयमा पुरातत्व विभागले खासै चासो दिएको छैन। यता अनाधिकृत संरचना भत्काउन डोजर लिएर सडकमा निस्किएको काठमाडौँ महानगर विश्व सम्पदाको नियम विपरीत धम्माधम संरचना बन्दा पनि मूक दर्शक बनेको छ।
हामीले पनि हेरिराखेका छौँ त्यहाँ। अब त्यो गर्न नहुने भन्ने सदस्य सचिवज्यूसँग पनि यो चाहिँ गलत भयो कि भन्ने कुरा चाहिँ मैले मौखिक रूपमा त्यो पत्राचार गरेर भन्दा पनि मौखिक रूपमा उहाँलाई भेटेर गर्दाखेरि उहाँले चाहिँ यो बलियो बनाउनु पर्ने कुरा हो, दिगो बनाउनु पर्ने कुरा हो भन्ने टाइपमा कुरा गर्नुभएको छ। अब यसमा त सम्बन्धित निकाय भनेको यसमा पुरातत्व विभाग नै हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ हेरेखदेख हुनुपर्ने हो, जुन विभाग अन्तर्गत चाहिँ त्यहाँ काम हुनुपर्ने हो, त्यो विभागले नै जिम्मा लिनुपर्छ।
अहिले पशुपति क्षेत्रमा कतै ऐतिहासिक सम्पदाको तला घटाएर पुनर्निर्माण गरिएको छ भने कतै सतल भत्काएर मन्दिर बनाइएको छ र पशुपतिमा अधिकांश सम्पदा हेर्ने हो भने कंक्रिटकै पुनर्निर्माण गरिएको छ। कंक्रिटको प्रयोगले विश्व सम्पदाको अस्तित्व समाप्त हुनेसँगै विश्व सम्पदा सूचीबाट हट्न सक्ने खतरा बढाएको छ।
दर्शकवृन्द, काठमाडौँको प्रमुख पर्यटकीय क्षेत्र ठमेल र दरबार मार्ग वैशाख 1 गतेबाट 24 घण्टा खुल्ने भएको छ। नयाँ वर्ष 2081बाट ठमेल र दरबार मार्ग क्षेत्रमा पूर्णकालीन व्यवसाय सञ्चालनको घोषणा गर्ने तयारी ठमेल पर्यटन विकास परिषदले गरेको छ। ठमेल 24 घण्टा खुल्ला गर्न केही दिन अघि गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका थिए। हेरौँ यो रिपोर्ट।
नयाँ वर्षको उपलक्ष्यमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग बजार क्षेत्र 24 घण्टा व्यवसाय सञ्चालनको घोषणा गर्नेछन्। सुरक्षा र अन्य व्यवस्थापनको जिम्मेवारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले लिनेछ। सबै सरकारवालासँगको राय सुझावका आधारमा पूर्णकालीन व्यवसाय सञ्चालन सम्बन्धी सुरक्षा व्यवस्थापन मापदण्ड बनाइएको छ। परिषद र बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर व्यवसायीले दरबार मार्ग र ठमेलमा 24 घण्टा व्यवसाय सञ्चालन गराउने जनाएका छन्। ठमेलमा अहिले बिहान 4 बजेसम्म क्लब खुल्छन्। रात्रिकालीन व्यवसाय अन्तर्गत क्लब, डान्स, दोहोरी, डिस्को लगायत मनोरञ्जन व्यवसाय, किराना पसल, पर्यटनसँग सरोकार भएका सबै बजार खुल्नेछन्। ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने भएपछि व्यवसायीहरू पनि उत्साहित भएका छन्। तर ठमेल भगवान बहाल क्षेत्रभित्रका व्यवसायीले भने यो सुविधा पाउने छैनन्।
24 घण्टा व्यवसाय सञ्चालन गर्नको लागि त्यो अलिकति त्यहाँ स्थानीय बासिन्दाहरू पनि हुनुहुन्छ र बाटाहरू पनि साना छन्, अलि धेरै एरिया पनि छ। त्यो सबै एरियालाई व्यवस्थित तरिकाले व्यवस्थापन गर्न त्यत्तिकै चुनौती छ। त्यसको लागि हाम्रो तर्फबाट, व्यवसायीहरूको तर्फबाट हामीले आफूले गर्ने गृह कार्यहरू गरिरहेका छौँ र शान्ति सुरक्षाको पाटोमा सरकारी कुराहरूमा स्थानीय सरकार, स्थानीय प्रशासन र केन्द्रीय सरकारले त्यो समन्वय गर्नेछ।
विदेशमा गयो, काम गर्यो, केही सिक्यो, नेपाल आएर केही गर्छु भन्दा काहीँ पनि सहयोगको, राज्यको सहयोग छैन। तपाईँको हाम्रो समाज पनि त्यस्तै बन्दै गएको छ। त्यो त तपाईँको मुहान खराब भएपछि सबै चिज खराब हुन्छ भन्छ नि त। त्यो भएको कारणले राज्यले एउटा नेगेटिभ र पोजिटिभ पक्ष यसलाई प्रमोट गर्नुपर्छ, व्यावसायिकलाई माथि बोक्नुपर्छ, अनि मात्रै राज्यको तपाईँको राजस्वकोदेखि सबै चिज इन्टरनेसनली तपाईँको राम्रो म्यासेज जान्छ भन्ने कुरा राज्यले कसरी लिन्छ, यो हामीले चाहिँ भयङ्कर निहालिरहेको छौँ कि। त्यो भएको कारणले अब यो अवसर पनि छ, च्यालेन्ज पनि छ।
आचार संहिता अनुरूप मापदण्ड नपुगेका व्यवसायीलाई वैशाख 2 गतेदेखि बन्द गर्ने तयारी पनि भइरहेको छ। मापदण्ड पूरा गर्न समय सीमा दिइने र त्यो पूरा गरेको खण्डमा मात्रै खोल्न दिइने, यदि पालना नभए कानुनी दायरामा ल्याइने परिषदले जनाएको छ। दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक रूपमा चलायमान र थप रोजगारी सृजना हुने व्यवसायीहरूको विश्वास रहेको छ। अहिले ठमेलमा मात्रै 8,000 भन्दा बढी व्यवसायमा 60,000ले रोजगारी पाएका छन् भने दरबार मार्गमा करिब 200 व्यवसायी रहेको र करिब 7,000 भन्दा बढीले रोजगारी पाएका छन्।
दर्शकवृन्द, अब कुराकानी गरौँ गण्डकी प्रदेशको। सभामुखको समेत समर्थन देखाएर गण्डकी प्रदेशमा खगराज अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि उनको विरुद्धमा सर्वोच्च अदालतमा रिट पर्यो। रिटपछि सर्वोच्चले मुख्यमन्त्री अधिकारीलाई दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्न बुधबार आदेश दियो। तर सर्वोच्चले दिएको यस्तो आदेशको समेत अपहेलना गर्दै मुख्यमन्त्रीले मन्त्रालय थप्ने र मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने काम गरेका छन्। हेरौँ यो रिपोर्ट पनि।
गण्डकीमा संवैधानिक प्रावधान लत्याउँदै मुख्यमन्त्री नियुक्त गरिएको भन्दै कंग्रेस केन्द्रीय समितिले न्यायिक उपचारमा जाने निर्णय गरेको थियो। सोही निर्णय अनुसार गण्डकी प्रदेश सभाका नेपाली कंग्रेस संसदीय दलका नेता तथा निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले मंगलबार रिट दायर गरेका थिए। पाण्डेको रिटपछि मुख्यमन्त्री अधिकारीलाई सर्वोच्च अदालतले दीर्घकालीन प्रकृतिका निर्णय नगर्न आदेश दिएको थियो। त्यस्तै रिटलाई अग्राधिकार दिएर वैशाख 10 गते पूर्ण सुनवाईका लागि पेश गर्न पनि सर्वोच्चले अदालत प्रशासनलाई आदेश दिएको थियो। त्यसैगरी मुख्यमन्त्रीमा अधिकारीलाई नियुक्त गर्दाका सबै कागजात पनि झिकाउन आदेश दिएको थियो। सरकार विहीनताको अवस्थामा राख्न नहुने भएकाले अधिकारी सरकारलाई निरन्तरता दिएको सर्वोच्चले उनलाई दीर्घकालीन प्रकृतिका कुनै पनि निर्णय नगर्न भनेको थियो। तर अधिकारीले सर्वोच्चको आदेशलाई वास्ता गरेनन्, बरु सर्वोच्चलाई नै चुनौती दिँदै उनले दुई महत्वपूर्ण निर्णय गरेका छन्। मुख्यमन्त्री अधिकारीले मन्त्रालय संख्या बढाउने र मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने निर्णय गरेका छन्। अधिकारीले बिहिबार मन्त्री परिषदको बैठकबाट गण्डकीको मन्त्रालय 7बाट 9 बनाउने निर्णय गरेका छन्। बैठकले स्वास्थ्य तथा आन्तरिक मन्त्रालय थप्ने निर्णय गरेको थियो। सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय फुटाएर स्वास्थ्य मन्त्रालय र मुख्यमन्त्री कार्यालयबाट आन्तरिक मन्त्रालय फुटाएर आन्तरिक मन्त्रालय बनाउने निर्णय भएको थियो। त्यसो त यसअघि मुख्यमन्त्री हुँदा अधिकारीले नै गण्डकीमा 12 मन्त्रालय घटाएर 7मा झारेका थिए। मन्त्रालय संख्या कम बनाउने निर्णय गरेको भन्दै त्यतिबेला अधिकारीको प्रशंसा भएको थियो। तर अहिले गठबन्धनको मद्दतमा फेरि मुख्यमन्त्रीको कुर्सीमा पुगेको अधिकारीले सत्ता जोगाउन जे पनि गर्न तयार छन् भन्ने सन्देश दिएका छन्। त्यस्तै बिहिबारकै मन्त्री परिषद बैठकबाट उनले गण्डकीको मुख्य न्यायाधिवक्तामा लमजुङका कृष्ण अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेका छन्। मुख्य न्यायाधिवक्ता नियुक्त गर्ने निर्णय पनि सर्वोच्चको आदेशको बरखिलाफ रहेको छ। अधिकारी चैत्र 25 गते एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8 र स्वतन्त्र सांसद दीपक मनाङ्गेको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थिए। मुख्यमन्त्री नियुक्त भएसँगै अधिकारीले माओवादी संसदीय दलका नेता हरिबहादुर चुमान र स्वतन्त्र सांसद दीपक मनाङ्गेलाई बिना विभागीय मन्त्री बनाएका थिए।
दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801575424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।